ल
ल आजको उयो त्यही हो।
हिजोको भिड सकेर आज चाहिँ हामी लाग्यौँ साथीहरू उकालो उकालो लेकपट्टि। यहाँ हाम्रो शेर्पा बाउले चाहिँ के के बोकेछ भाइ?
काँटा फरुवा
काँटा र झ्याम्पल छिनो छ के को फरुवा हो?
ए
ल यो चाहिँ के को लागि गयौँ भन्दा हाम्रो होम स्टे नै भनौँ, यो रुमको चाहिँ प्रोग्रेस कतिको भएछ त्यो भिजिट सँगसँगै अलिक हामी पनि सकाउनु पर्यो भनेर चाहिँ हिँडेको। बिहानै केटाहरूलाई खाजा ओइ मासै खाजा भुजा खुवाएर लिएर आएको।
मैले भात खाएँ, भात त
हो आम्मामामा कालिम्पोङ देख्ने हो यहाँबाट चाहिँ। फेरि प्रोग्रेस त निकै नै भएछ, दुई भाइले गर्नु चाहिँ गरेछ। यी यस्तो भइसकेको रहेछ, फ्रेम चाहिँ आइसकेछ। अब यो घरेटी ठिक छ। आज के हो यो घरेटी सक्नुपर्ने हो शेर्पा बाउ? काम कतिको स्पिड हुँदैछ?
ठिकै छ काम त।
यता म्यानेजर साहबलाई सोध्नु पर्यो, म्यानेजर साहबलाई सोध्नु पर्यो नि त। काम ठिकै छ?
मेरो यता खतरा
ओइ काम कतिको छ भनेको? ठिकै छ। ल यहाँबाट चाहिँ कहाँ देख्ने अरे?
हिमाल
हिमाल चाहिँ कहाँ छ यहाँ अगाडि?
कालिम्पोङ देख्ने।
कालिम्पोङमा छ त। यहाँ रेलिङ बनिन्छ साथीहरू, अगाडि बाल्कुनी
अब यता उयो आउँछ होइन हाम्रो पुल,
पुल आउँछ,
पुल चढ्नेमा त म बस्छु, टिकट काट्नु चाहिँ फिक्स
टिकट काटिहाल्ने।
500 रुपियाँ गर्छ, ए 200 भर्छ
200। अन्त हाम्रो ड्राइभर साथीभाइ आयो भने, सोमको केटाहरू आयो भने
किन 60
60, अरूलाई
100
फेरि 200, अहिले 100मा पुऱ्याएँ फेरि।
के
अघि कति उठाउँछु भनेको
200 हाम्रो साथीहरू 60 नै 60 200 हो।
साथीभाइलाई 60, अरूलाई 200 हो। खै अब हाम्रो म्यानेजर साहबले के भन्दैछ, यो चाहिँ जङ्गलभित्र बनिँदैछ है साथीहरू, बाँसघारीको छेउमा जङ्गलमा, एकदम जङ्गल सुनसान। यहाँदेखि उँभो जङ्गल केही पनि छैन, घरै छैन।
के घिर्लिङ लग्नु घिर्लिङ
घिर्लिङ रोपवे
रोपे बनाइदिनु गयो
तल गेस्ट छैन कि सब केटाहरू उकालो। यहाँको नियम बताइदियो शेर्पा भाइ।
अलोन काम
अलराउन्ड काम। अहिले एकछिनमा फेरि जानु पनि परिगयो,
जानु परिहाल्छ। जे खायो कुदायो, पानी सक्यो कुदाइहाल्यो।
पानी सक्यो गाडी कुदाएर हिँडिहाल, भाँडा थुप्रै भाँडा धोइहाल, अलिक खाली भयो मिस्त्रीसँग हिँडिहाल। अल्छेको लागि जग्गा छैन यहाँ।
उस्तो खप्दैन, मारी पठाउँछ नि,
मारी पठाउँछ।
मारी पठाउँछ, बस्यो सबै खुवाउँछ त मासु
मासु खुवाएर काम कडाले
हेकुला हेकुला
एकलाई खुवाएर पनि मान्ने रहेछ। त्यो पनि हड्डी हड्डी छ त्यहाँ मासु क्या हड्डी
भैँसीको हड्डी।
त्यो त बलियो त हो अहिले खाएर है।
शेर्पा फेरियो हाम्रोमा आएर फेरियो, भुँडी लागिसक्यो शेर्पाको।
हेऱ्यो नि
उसले कटिङ गर्दा गर्नु भन्नु है दुईजना
कहाँको कटिङ गर्नु मिस्त्री बाउ?
पहिला कटिङ गर कि एक दुईवटा ढुङ्गा थुप्रो न वालको।
यहाँको भन्नु,
कहाँको निकालौँ?
ऊ उनीहरूकै
यहाँ प्लम गर्ने भनेको होइन त,
यहाँको निकाल्नु,
भयो कटिङ गरौँ ल,
यहाँको उयो छेउको।
यता कटिङ गरेर यस्तो स्लोप कटिङ गरेर यता ढुङ्गा फ्याँक्नु।
कटिङ गरौँ कटिङ गरौँ। त्यहाँ जम्मा गर कि काटेर झ्याम्पाले खनेर म बेल्चाले फ्याँकिदिन्छु डङ्कै डङ यताभित्र। यो भर्नुपर्छ डल्लै आज।
यो भरिसक्यो भने चाहिँ म बाँस काट्छु नि।
त्यहाँबाट बाँसले बारिहाल्ने। यहाँ फेरि सिमेन्ट गिटी बल्ल किन्दैन मालिकले,
गोर्खे माटो एकदम गोर्खे सिमेन्ट,
सबै यहीँकै।
गोर्खे माटो सबै
अर्ग्यानिक गोर्खे।
पलङ कस्तो अरे भाइ? पलङ
त्यही हो। तोसोको त छुट्यो बोरा बोरा घर
भुइँमै बेड बनाउँदैन,
एउटा सिरानी दिन्छ त्यसमै पोपे जे गर्छ गर गर।
प्रोफाइल दिन्छ है। यहाँबाट चाहिँ भ्यू यस्तो देख्छ नि त साथीहरू, उपारी कालिम्पोङको लेभलमा टक्कै हो। आम्मामा।
यहाँको रेलिङ आएपछि फिनिसिङ हुन्छ दामी।
यो रेलिङ चाहिँ यहाँ आउँछ, तपाईँहरूको यहाँनिर चाहिँ रेलिङ आउँछ। बाल्कुनी चाहिँ ऊ तल्लोदेखि नै हुन्छ। यहाँ चार भाइ बसेर चाहिँ कफी खाँदै उँधो हेर्ने। यो जङ्गलको अलिअलि रुखको हाँगाहरू झर्छ, नसुताउनुहोस्, बबालै हुन्छ। गऱ्यो क्या यो केटाले चाहिँ, गऱ्यो यो जङ्गलमा है, गरेकै हो केटाहरूले।
गरेको नि जाने जान्छ, आउने आउँछ, बस्ने बस्छ, खाने खान्छ।
यो रुमको ड्युटी कसले लिन्छ जिम्मा? ओसार पोसार त चाहियो होला तलबाट,
मै हो।
भ्याउँछौ?
आउँछ कि
यता टिकट काट्छौ कि, यता वेटर गर्छौ कि, यता
भोइटा सर भाषा टिकटै रुम खालि दुइटा खालि हो।
डेक्ची ड्राइभर गर्छौ कि, के गर्छौ?
पानी
पानी खाए तिनवटा काम गर्छु भइहाल्छ।
भ्याउँछौ?
त्यति त हल्का है।
अब बुहारीले एउटा हेल्पर।
खै एउटा बुढी माउ अस्ति खबर गर्दै थिएँ, आयो कलहरू आयो बुढी माउको। हँ, यसलाई एउटा बुढी माउ हेरेर यतै राख्नुपर्ने छ हौ। के दियो यसलाई फेरि?
अमला खाएको कि यस्तो
के हो त्यो चाहिँ? एउटा बुढी माउको कल आउँदैछ अरे।
खाएको छैन हामीलाई।
हो नबोल, अस्ति रातभरि बोल्यो अरे त। कहाँको हो त्यो बुढी माउ?
त्यो बोल्दा पनि लप्परी पार्दैछु।
एउटा बुढी माउको चाहिँ खाँचै छ है हाम्रो शेर्पा माम भाइलाई। हँ दाजु, उहाँ यहाँ हाम्रो सोनादाको कहाँ पाउँछ सोनादा घर?
हजुर, शेर्पा कमाइ दामी छ। पर तल मार्गस मालीबस्ती भन्छ हाम्रो गाउँ क्या, रिङटोङ मालीबस्ती भन्छ कि।
हँ, रिङटङको हो कि? वाल चाहिँ बवाल लाउँदछ साथीहरू उहाँले पनि। हेर्नुहोस् ल, यी धार चट्टै खुकुरीले काटेको जस्तो छ नि हौ। गर्दो रहेछ केटाले पनि वालको काम। म त फेरि आँखाले हेरेर मात्रै विश्वास गर्ने मान्छे हो कि। अस्ति चाहिँ फोनमा चाहिँ गर्छ भनेर गर्छु भने कि, अन्त लु आउनु त भनेर आएर दुई भाइलाई जिम्मा दिएको थियो। कति दिन भयो यो काम सुरु गरेको?
3 दिन राम्रो भएछ नि, 3 दिन पनि।
3 दिन राम्रो भएन है।
गर्दा गर्दा तल बोलायो तपाईँलाई
किन बोलाएको तल चाहिँ?
खाना बोक्नु
भनिदेऊ ल, खाना हो न।
एकपल्टि गर्दा गर्दा बोलाइहाल्छ।
काम नसक्नु अर्को
एउटा काम नसकी अर्को।
मिस्त्री वेटर भयो।
ल
मासु काट्ने
मिस्त्री जति वेटर।
बोस्टनमा काम गऱ्यो भने कस्तो दामी गर्छ भन्दा त अब।
यता हो
केटाहरू आइसकेछ नि हौ गाँठे, भक्तिहरू आइसक्यो, ऊ पर छ मङमायामा।
ए
नाइज नाइज यहाँ रुम बनिएकै छैन भन्दै मैले।
आउँछ होला
भक्ति आइरहेछ अरे ऊ पर मङमायामा।
मङमायामा
केटाहरू यहाँ आउनु झ्याप झ्याप भइसक्यो, रुम बनाउनु केटा ढिलो गर्छ।
यहीँ मात्र गऱ्यो भने त कम्प्लिट भइहाल्छ नि।
आउँदैन आउँदैन
को आउँछु भन्दैछ
बस्दैन होला नि त।
भक्ते। हाम्रो स्टार सपन लोबु ब्लग्स हो, थुप्रो छ, सन्जोग ब्लग्स, उपरको हाम्रो यो सुबु ब्रो,
आएन
सबै
भाइरल आसेङ, भएको नभएको थुपारौँ भनेको यहाँ सिक्किममै छ 3 थुप्रो हो। हाम्रो शेर्पा माम्सलाई को मनपर्छ भ्लगर्सहरूमा?
सबै मनपर्छ।
सबसे बेसी हेर्ने चाहिँ को? म?
तपाईँहरूको
मलाई चाहिँ किन हेरेको? ल मलाई लाइभ हेरिरहेछ त अन्त।
लाइभ हेर्दैछ त है, यही नि है। बसिरहेको छु यहीँ।
तिमीले यहाँनिर नोकरी कसरी पायो, कसरी याद पायो यहाँ नोकरी पाउँछ भनेर?
फोन गरेको छु नि त।
भिडियोमै हेरेको?
हजुर
के गर्दै थियो त्यति बेला तिमी?
म घरमै घर बनाउँछु।
घर बनाउँदै थियो? के भन्यो अरे? हिँडिहाल भन्यो अरे? रिजर्भ गरेर आइदिएको?
यता हेरेर भन न, गाडी रिजर्भ गरेर यहीँ हेर त भाइ।
यहाँ आउन, यहाँ यहाँ यहाँ। यो मान्छे चाहिँ हाम्रो सोमबाट यता आउँदा एकछिन बात मारौँ न, काम एकैछिन भइहाल्छ काम।
ए त्यहाँ काम गर्नु छ
गर्दैछ हामी बात गर्नु।
पालै पिलो गर्नु नि, दुई भाइ बिसाउँछ हामी गर्नु।
अहिले तिमीलाई त कतिजनाले चिन्छ शेर्पा भाइ भनेर, फेमस भएन
अहिले त अब ऊ त फेमस भाइरल भइगयो नि, भाइरल भइगयो नि शेर्पा भाइ।
शेर्पा भाइ भने।
अनि तिमी चाहिँ त्यति बेला के गर्दैछौ मलाई फोन गर्ने बेलामा?
घरमा थियो घर बनाउँथेँ। देख्छु बम पकाइदिनु।
एकदम सोध्नुहोस् न, कुन चाहिँ शेर्पा, कुन चाहिँ शेर्पा सोध्नु।
हँ, कुन शेर्पा अरे तिमी? यो मान्छे शेर्पै हो अरे कि, तर कुन चाहिँ शेर्पा हो? खै यहाँ आउन। ओ
यो भाइ, ओ भाइ, भनिदेऊ देख त, कुन चाहिँ शेर्पा भनिदेऊ त।
कुन शेर्पा हो तिमी?
मोक्तान।
अँ मोक्तान शेर्पा हो।
मोक्तान शेर्पा हो नि त यो मान्छे चाहिँ फेरि खत्रै हो नि त। खास केटाहरूलाई थाहै छैन मोक्तान शेर्पा भनेको। लु हेर, लु हेर, फेरि केटाहरूले दग्दिँदैछ है। अँ
बाउपट्टि जान्छ।
खै यो मान्छेले त शेर्पा भन्छ, मोक्तान भन्छ फेरि मलाई।
मोक्तान त तामाङ थियो।
ल तामाङ अरे। अँ तिमी तामाङ कि शेर्पा हो? त्यहाँबाट चाहिँ के भयो तिमीलाई चाहिँ? अहिले हिँड भन्यो मैले होइन ल ऊ बन्टी होला फोन उठाउने।
हजुर तपाईँ हो
के भन्यो?
हिँड भनेपछि माथि बजारमा फोन गर्छु हो, गाडी सोध्छु छैन, कालिम्पोङको गाडीमा चढाएर आएछ भने उयो बसेको बस्यो ऊ पर
हिँड अरे। कहाँ बस्यो? कति घन्टा?
5:30 बजी भएको थियो।
5:30सम्म बसेको?
अँ तपाईँ त आएको यता।
आउनु बित्तिकै फेरि यहाँ एकदम आरामले रेस्ट गराइ भयो है।
अब एकदम आराम नि आउनु बित्तिकै।
मसिनो
कति क्यारेट आउनु बित्तिकै कति क्यारेट अरे आराम।
त्यो नवीन भाइले कति क्यारेट दियो त?
40 क्यारेट।
त्यो आएर त यिनीहरूलाई फ्री भयो त।
छिटो धुँदो रहेछ फेरि है,
त्यो आएर यिनीहरूको सबै आङ जोगियो नि।
मजाले धुँदै
ड्युटी लाउने यही त हो त त्यहाँबाट त नवीन भाइलाई। अब यहाँ दिल्ली मान्छे आउँछ अन्त नाम थाहा हुँदैन, अन्त त्यही हो, कसैको नाम लम्बु, कसैको मोटे, कोही शेर्पा, कोही लेप्चा, नामै त थाहा छैन अन्त यिनीहरूको। अहिले पो केटाहरूले चिन्दै गयो त नाम। खास नाम चाहिँ के अरे? खास नाम तिम्रो
कस्तो दोर्जे
दोर्जे शेर्पा रहेछ नि खास नाम चाहिँ।
फेरि के अरे
थर चाहिँ मोक्तान,
शेर्पा मोक्तान
शेर्पा मोक्तान। उसले आफै बनाएको अरे यो चाहिँ थर। यो भित्र पनि कटिङ गर्नुपर्छ।
पर्दैन, झर्छ नि झर्छ यो त झर्छ।
पर्दैन यो भित्र गर्छु नि।
प्लम हानिदिउँ होइन?
हल्का हाफ पम्प गरेर नाली बनाएर एक जग्गा फ्याँक्नुहोस् पानी,
त्यसो भने यही वाल तानेर प्लम गरौँ न त अन्त।
बुढो बिच्किँदैन फेरि।
जसरी भए पनि यो घरको भित्ता त सेभ गर।
जान्छ फेरि यही भित्र जान्छ पानी त भित्रमा हो नि, तर प्लम चाहिँ ढाल गरेर चाहिँ त्यो नाली बनाएर यस्तो बोक्ने बनाउनु यता
त्यही त, त्यो त बनाउनु पऱ्यो त अन्त। अब भोलिको दिनमा बारिसकेर प्लम गर्छु भन्दा हुन्छ र? बारिसकेर प्लम गर्छु भन्दा हुन्छ?
प्लाइ सुताएर दिनुपर्छ मसिन ढुङ्गा लगाएर बिहान।
अहिले नै बरु त्यसलाई फाउन्डेसन क्लियर गरौँ न अन्त।
अँ त्यसो गऱ्यो भने हाल्यो भने पनि हुन्छ यता माथि।
त्यही त अन्त, छिटो काम हुन्छ नि त।
त्यो यति काट कि यहाँ डिप नजानु, यति काट यहाँ माथि यस्तो गरेर सत्ता हालिदिनु।
हालिदियो, तल सिमेन्ट छ होइन, अनि ल्याएर हालिदिइहालौँ न, ढुक्कै हुन्छ एकैचोटि।
त्यो ढुङ्गा जस्तो सिमेन्ट भइरहेको नि त्यसलाई। अब अस्ति कसले चाहिँ त्यो प्लाइ हटायो?
त्यसलाई यिनीहरूले गर्दा सिमेन्ट बिग्रेछ मेरो। तिमीलाई कसले हो सिसा हटाएको?
मैले कहाँ हटाएँ म
प्लाइ हटाइदिएछ, बोरा र प्लाइ माथि राखेको थियो, बोरा पनि हटाइदिएछ।
त्यसो गर्नु
कसले हो?
अब त सिसी क्यामेरा लगाउनु छ भएन त्यहाँ भयो।
तिमीलाई नि त, तिमी त अन्त म्यानेजर, तिमीले याद गर्नुपर्ने हो। भनेपछि उयो ढुङ्गा निकाल्दिनु र काँडाकुँडो यसलाई निकालेर आधा यता फ्याँकको वालको ढुङ्गा जति डिप नजा, यसकै लेभलमा काटिदिनु, काटी पछि म उताबाटै निकालिदिन्छु।
ल निकालौँ निकालौँ, प्लम गर्नुपर्छ यहाँ।
बस्नु छ यहाँ
प्लम गर्नुपर्छ। ल अब यो घर रेडी भइहालेको छ साथीहरू। त्यहाँबाट यो भइसकेपछि टोइलेट बाथरुम छ फेरि यसको यो भित्रै है। टोइलेट बाथरुमको कमोडहरू ल्याउनु जानु पऱ्यो। त्यहाँबाट उतापट्टि दुईवटा बनिन्छ, तिनवटा भए त काफी, चार चारजना सुत्ने, 4 3 12। अनि यो मुनि मुनि चाहिँ टेन्टहरूको लागि स्पेसल बनाइदिने, सकिगयो त्यहाँबाट। कुरो बुझ्यो? भइहाल्यो। ल ल अब सुरु गरौँ, ल कटिङ सुरु गरौँ ल।
त्यसलाई छोडिदेऊ भाइ, छोड्दैन यसलाई निकाल्नु ल।
अनि यहाँ धेरै साथीहरूले देश विदेशबाट फोन गरेर छिटो रुम बनाउनुहोस् हामी आउँछु भन्नुभएको छ कि। जस्तो रुम बनाइसक्छ अमेरिकाबाट आउनेवाला छ मेरोमा, अस्ट्रेलियाबाट आउनेवाला छ केटाहरू, हाम्रो नेपाली दाजुभाइ त्यहाँ पनि छ हो।
अनि छ आइज।
उनीहरू आएर चाहिँ एक महिना बस्छु भन्दैछ यहाँ फेरि। एकदम मजा आउँछ यहाँ चाहिँ हो, झ्याउकिरी कराउँछ।
एक महिनाको त कति भयो?
त्यो चाहिँ अब यता हिसाब किताब यतै निकाल्छ। कति लाग्यो एक महिनाको खर्च यहाँ भनिदिउँ?
1000ले सुतेको कति भयो? 1000 गर्नु त खाएको कता
कति आउने रहेछ खर्च?
अझ 70,000 आउँछ।
60-70 हजार आउँछ एउटा बाँसको घरमा, 60-70 हजार रुपियाँ खर्च।
अन्त ल ल ठिकै छ लु। अब हाम्रो यो घरेटी गर्नु बित्तिकै बारबेर हो।
खाना
छाना पहिला, छाना आइगयो।
बाँसको
बासी छाना लाउनु बासको नलगाउ, उयो लगाउनु उता छ त छप्परमाथि जति छाना छाना त्यो निकाल्नु किन त्यो।
के
गुम्सेर मर्छ पो त भाइ यहाँ, गुम्सेर मर्छ पो
च्यादर?
अँ
त्यहाँबाट।
केराको पत्ताको लगाउँ भन्दैछु।
तपाईँ सुत्नु यहाँ चाहिँ केरा पत्तामा चाहिँ
केराको पत्ताको शीतल हो नि त।
वाल खाँदैछ।
लु वाल खनु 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 खनु, प्लम गर्नुपर्छ त्यहाँ अब।
त्यो झाम्बल यहाँ ल्याउनु नि।
प्लम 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 अब प्लम हानिहाल्नुपर्छ। लु लु लु, गरेपछि पक्कै गर्नु पऱ्यो नि केटा हो। लु खन खन खन, सेक्सन निकाल।
सेक्सन 1।